स्थानीय तहका मेयर र अध्यक्षलाई बलियो बनाउने गरी सरकारले कानून संशोधन प्रक्रिया अघि बढाएको छ। दलीय विवादले पालिकाको बजेट पारित नहुने र कार्यपालिकाको बैठक सञ्चालन गर्न समेत कठिनाई हुने जस्ता समस्या देखिएपछि स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्न लागि हो। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उपनिर्वाचनको प्रतिवेदन पेश गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले बिहिबार शीतल निवासमा पुगेर राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बिहिबार सिंहदरबारमा भएको भेटवार्ताका क्रममा उपनिर्वाचनको समीक्षा र समसामयिक विषयमा छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा नवप्रवर्तन कोष स्थापना गरिने जानकारी दिएका छन्। बिहिबार 7औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको कार्यक्रममा उनले नवप्रवर्तन कोष स्थापनाका लागि आवश्यक कानून तर्जुमाको गृह कार्य सुरु गरिएको जानकारी दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासीको उचित व्यवस्थापन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा भूमि अधिकार तथा श्रमिक संगठनको एक कार्यक्रममा उनले सुकुम्बासी बस्ती हटाउन जे पनि गर्न नमिल्ने बताएका हुन्। गृहमन्त्री रवि लामिछाने अब खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुने दावी गरेका छन्। बाँकेको नौबस्तामा नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन समारोहमा बोल्दै उनले कैदीलाई सम्मानजनक काम लगाउने विषयमा छलफल भइरहेको बताए। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक वैशाख अन्तिम साता बस्ने तयारी गरेको छ। गत फागुनमा ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकबाट पारित प्रतिवेदन, उपनिर्वाचनको समीक्षा र समसामयिक राजनीतिबारे छलफल हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले कर्णालीको सडक पूर्वाधार विकासका लागि सडक र संसदमा आन्दोलन गर्ने बताएका छन्। बिहिबार पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले कर्णालीको बजेटका लागि भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको ध्यानाकर्षण गराएका छन्। प्रदेश सभाले बहुमतले पारित गरेको संकल्प प्रस्ताव नमान्ने अभिव्यक्ति दिएपछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विपक्षी दलले कारवाही गर्ने संकेत गरेको छ। बहुमतले पारित गरेको संकल्प प्रस्तावबारे राय दिनु वा विरोध गर्नु संविधानको धारा 187 को उपधारा 2 विपरीत रहेकाले मुख्यमन्त्रीमाथि कारवाही हुन सक्ने एमाले जनाएको छ। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बिहिबार 53 जिल्लाका 436 स्थानमा वन डढेलो लागिरहेको छ। हिमाली जिल्ला सोलुखुम्बुमा जंगलको डढेलो गाउँमा सल्किँदा 10 घर जलेर नष्ट भएका छन्। आगोले एक दर्जन बढी गाई भैँसीको गोठ जल्नुका साथै पशु चौपाया समेत हताहत भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। स्याङ्जामा पनि आगलागी र डढेलो लाग्ने क्रम बढ्दो क्रममा रहेको छ। एक ठाउँको आगलागी नियन्त्रणमा नआउँदै अर्को ठाउँमा आगलागी हुने गरेको छ। 11वटा स्थानीय तह रहेको स्याङ्जामा कुनै पनि स्थानीय तह आगलागीबाट अछुतो हुन सकेका छैनन्। पूर्वी पाल्पाको रामपुरमा जंगलमा लागेको डढेलो बस्तीमा फैलिँदा लाखौंको धनजनको क्षति भएको छ। डढेलो बस्तीमा फैलिँदा रामपुर नगरपालिका 4 र 5 का साथै पूर्व खोला गाउँपालिका 6, हेक्लाङ तथा रामपुरको 4 र 5 नम्बर वडाका घरगोठमा आगलागी भएको हो। ललितपुरका 4 सामुदायिक वनमा डढेलो लागेको छ। महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिकाका विभिन्न वनमा डढेलो लागेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीले जानकारी दिए। पोखरा महानगरपालिकाका engineer Shivprasad Baral, sub engineer Usha Kiran Rokaya र कन्सल्टेन्सी सेवाका सुरज कुमार विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीहरूले मिलेमतोमा सेवाग्राहीबाट 3,50,000 रुपैयाँ घुस लिएको अभियोगमा अख्तियारले मुद्दा दायर गरेको हो। नाबालिका हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले सिरहा नगरपालिका 19 जरुवा लक्ष्मीनिया टोलका आमा छोरीलाई पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाएको छ। रिया कुमारी यादवको हत्यामा संलग्न रहेको आरोपमा धनिकलाल यादवकी श्रीमती र छोरीलाई मुद्दा चलाएको हो। कञ्चनपुरमा लागु औषध सहित 2 युवक पक्राउ परेका छन्। जिल्लाको बेलौरी नगरपालिका 7 कालो पुलबाट कैलालीको धनगढी उपमहानगरपालिका 6 का 28 वर्षीय ओमप्रकाश चौधरी पक्राउ परेका हुन्। काठमाडौँ बिहिबार पुनः विश्वकै पहिलो प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार बिहिबार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 162 पुगेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटलाई वस्तुनिष्ठ र समय सापेक्ष बनाउनका लागि पूर्व प्रशासक र अर्थ क्षेत्रका जानकारहरूको सहयोग जरुरी रहेको बताएका छन्। मन्त्री पुनले पूर्व अर्थ सचिव, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षसँग बजेटका सन्दर्भमा सुझाव लिएको उनको सचिवालयले जनाएको छ। विभिन्न समयमा हराएका 24वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी ट्राफिक प्रहरीले बिहिबार सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। हराएका 19वटा मोटरसाइकल र 5वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिए।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जेठ 2 गतेभित्र छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन सबै संस्थागत विद्यालयहरूलाई निर्देशन दिएका छन्। उनले शैक्षिक सत्र 2081मा कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन निर्देशन दिएका हुन्। बागलुङ नगरपालिकाले नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थी कम भएका विद्यालयको तह मिलान गरेको छ। नगरपालिकाले यस वर्ष 35 विद्यालयको तह मिलान तथा स्थगन गरेको हो। पछिल्लो समय गाउँका विद्यालयमा विद्यार्थीको संख्या कम हुँदै गएको छ। लामो समयदेखिको खडेरीका कारण मुहान सुकेपछि पर्वत सदरमुकाम कुस्मा बजारमा खानेपानीको अभाव भएको छ। नियमित आउने स्रोतमा पानीको मात्रा घट्दै गएपछि मंगलबारदेखि खानेपानीको लोड सेडिङ सुरु भएको हो। नेकपा एमाले बर्दियाको अध्यक्षमा शालिग्राम अधिकारी विजयी भएका छन्। अधिकारीले 180 मतका साथ विजयी हुँदा दुई पटक अध्यक्ष भएका लालबहादुर श्रेष्ठ 10 मतले पराजित भएका हुन्। राष्ट्रिय आविष्कार केन्द्रले दुधबाट खुवा बनाउने मसिन तयार पारेको छ। दुग्ध व्यवसायी, मिठाई पसले लगायतलाई लक्षित गर्दै केन्द्रले यस्तो मसिन तयार पारेको हो। यसअघि फलामको पाता प्रयोग गरी बनाइएकोमा अहिले फुड ग्रेड स्टेनलेस स्टिलबाट खुवा बनाउने मसिन बनाइएको हो। नेपालको अधिकांश इन्टरनेट सेवा एक्कासी डाउन भएको छ। बिहिबार अपराह्न 4 बजेदेखि वर्ल्डलिङ्क, भाइनेट, सुबिसु लगायतका प्रमुख इन्टरनेट सेवा प्रदायकको नेटवर्क सुस्त चल्ने भएको हो। राइड हेलिङ प्लेटफर्म इनड्राइभले पनि राइडरबाट कमिसन लिने भएको छ। आगामी सोमबार आयोजना हुने एक कार्यक्रममा यस व्यवस्थाबारे जानकारी गराइने तयारी छ। यसअघि इनड्राइभ आधिकारिक रूपमा नेपालमा दर्ता भइसकेको थिएन। भारतबाट भन्सार छली गरी ल्याइएका 8 लाख रुपैयाँ बराबरका मोबाइल डिस्प्ले बरामद भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले नेपालगञ्जबाट करिब यी डिस्प्ले बरामद गरेको हो। सरकारले सूचना प्रविधि क्षेत्रमा योगदान दिने व्यक्ति तथा संस्थालाई 7वटा विधामा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि अवार्ड वितरण गरेको छ। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उनीहरूलाई सम्मान गरेको हो। 25 वर्षअघि अन्तरिक्षमा हराएको एउटा स्याटेलाइट भेटिएको छ। सन् 1974मा पृथ्वीबाट प्रक्षेपण गरिएको infrared calibration balloon S737 नामको सानो स्याटेलाइट हालै फेला परेको हो। सगरमाथा क्षेत्रमा जम्मा भएको फोहोर ड्रोन प्रयोग गरी ल्याउने प्रयास जारी रहेको छ, जसका लागि आवश्यक परीक्षण भइरहेको छ। 17 वैशाखदेखि सुरु भएको परीक्षणमा सगरमाथाको क्याम्प 1मा रहेको फोहोर सङ्कलन गरी ड्रोनको माध्यमबाट आधार शिविरसम्म ल्याइनेछ। खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा बुवा खोलाको पानी लिफ्टिङ गरेर बस्तीमा निकाल्ने आयोजनाको काम अघि बढाइएको छ। संघीय खानेपानी मन्त्रालयले आर्थिक वर्ष 2079-80मै बुवा खोला लिफ्टिङ खानेपानी आयोजनालाई रातो किताबमा समेटेको थियो। चन्द्रमामा स्ट्रिमिङ तथा मेसेजिङ फिचर उपलब्ध गराउन अमेरिकी अन्तरिक्ष एजेन्सी नासा र सूचना प्रविधि कम्पनी नोकियाले सहकार्य गर्ने भएका छन्। नासाको अटोमिसिया परियोजनाका लागि सेलुलर कनेक्सन आवश्यक पर्ने भएकाले यी दुई कम्पनीबीच सहकार्य हुन लागेको हो। मुगुको मुगुङ कार्मारोङ गाउँपालिकाका विभिन्न पाटन क्षेत्रहरूमा यार्सा गुम्बा सङ्कलन गर्न जेठ 15 गतेबाट प्रवेश खुला गर्ने भएको छ। जिल्ला बाहिरकालाई प्रति व्यक्ति 2500 र जिल्लाभित्रकालाई प्रति व्यक्ति 2000 यार्सा सङ्कलन प्रवेश शुल्क निर्धारण गरिएको छ। सरकारले 1 अर्ब रुपैयाँ बराबरको ऋणपत्र बिक्री गर्न लागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले यही वैशाख 23 गतेदेखि जेठ 22 गतेसम्म 1 अर्ब रुपैयाँ बराबरको वैदेशिक रोजगार बचत पत्र 2086 नामक ऋणपत्र निष्कासन गर्न लागेको हो। चितवनको माडी नगरपालिका र पर्साको ठोरी जोड्ने ठोरी छोटी भन्सार पुनः सञ्चालनमा आएको छ। त्रिदेशीय नाकाका हिसाबले नेपालकै छोटो मानिने ठोरी माडी भरतपुर रसुवा गरी केरुङको प्रवेश बिन्दु ठोरी नाका रहनेछ। सन् 2024मा पर्यटक आगमन औसत मासिक 1 लाख भन्दा माथि पुगेको छ। नेपाल जनवरीदेखि अप्रेलसम्म मासिक 1,04,017का दरले कुल 4,16,069 पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। नेपाल राष्ट्र बैंकले लक्ष्मी सनराइज बैंक लिमिटेडका संस्थापक शेयरधनी राजेन्द्र खेतानलाई 10 लाख रुपैयाँ जरिवाना गराएको छ। खेतानले सोही बैंकको ऋणी पंकज झुन्झुङवालालाई ऋण प्रवाह गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले विदेशी मुद्रा भित्र्याउन सक्ने सम्भावना बोकेको IT क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्न आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको कार्यक्रममा उनले कारोबारहरूलाई अनलाइन माध्यमबाट गर्नुपर्नेमा जोड समेत दिएका छन्। नागरिक लगानी कोषले पाल्पा सिमेन्ट इन्डस्ट्रिजको सेयर प्रत्याभूति अन्डर राइटिङ गर्ने भएको छ। कम्पनीको प्राथमिक सेयर आइपिओ निष्कासनका लागि कम्पनीले कोषलाई अन्डर राइटिङको जिम्मेवारी दिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सिंगटी हाइड्रो एनर्जी कम्पनीको हकप्रद सेयर सूचीकृत भएको छ।
कम्पनीको 100% हकप्रद बापतको 1 करोड 45 लाख किता सेयर बिहिबार सूचीकृत भएको हो। भन्सार छलेर अवैध रूपमा नेपाल ल्याएको 106वटा ब्रोइलर कुखुरा नष्ट गरिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले भन्सार छलेर अवैध रूपमा नेपाल ल्याएको 106वटा ब्रोइलर कुखुरा नष्ट गरेको हो। सरकारलाई बजेट निर्माणको चटारो परेको छ। बजेटको मस्यौदा लेखनको कार्य जारी रहेको छ। नयाँ ढाँचामा बजेट ल्याउने भनिए पनि अझै पनि आवश्यक छनक देखिएको छैन। बाँकेको नौबस्तामा 3000 जना अट्ने क्षेत्रीय कारागार सञ्चालनमा आएको छ। मुलुकभर रहेका कारागारको अवस्था दयनीय रहेका बेला बाँकेमा सरकारले सुविधा सम्पन्न क्षेत्रीय कारागार सञ्चालनमा ल्याएको हो। चिनिया राष्ट्रपति सी जिनपिङले दक्षिणी चीनको गुआङडोङ प्रान्तमा एक्सप्रेसवे दुर्घटनापछि शीघ्र उद्धार र विपद राहत कार्यका लागि निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसी पछिको अवस्थालाई व्यवस्थापन गर्न सबै प्रयास गर्न निर्देशन दिएका हुन्। वैज्ञानिकहरूले विश्वकै सबैभन्दा गहिरो खाडल पत्ता लगाएका छन्। मेक्सिको युकाटन प्रायद्वीपमा रहेको चेतुमल खाडीमा उक्त खाडल रहेको हो। कोलम्बियाले इजरायलसँग कूटनीतिक सम्बन्ध अन्त्य गरेको छ। गाजामा गरेको नरसंहारको विरोध गर्दै कोलम्बियाले इजरायलसँगको कूटनीतिक सम्बन्ध अन्त्य गरेको हो। राष्ट्रपति गोस्ताभो पेट्रोले बिहिबारबाट कूटनीतिक सम्बन्ध अन्त्य भएको जानकारी दिएका छन्। अफगानिस्तानले देशमा चलिरहेको मानवीय सङ्कटको बीचमा विश्व बैंकबाट 84 मिलियन अमेरिकी डलर सहयोग प्राप्त गरेको छ। उक्त सहयोग आर्थिक सङ्कटसँग जुझ्न, जीविकोपार्जन परियोजना तथा जलवायु परिवर्तन एवं आप्रवासीहरूलाई सहयोग गर्न प्रयोग गरिने विश्व बैंकले जनाएको छ। चीनको गुआङडोङ प्रान्तमा राजमार्ग भत्किँदा मृत्यु हुनेको संख्या 48 पुगेको छ। घटनामा 30 जना घाइते भएका छन्। स्थानीय एक्सप्रेस वेको एक खण्ड बुधबार बिहान भारी वर्षाका कारण भत्किएको थियो। र प्रहरीले कडाई गरिरहेको भए पनि अमेरिकामा प्यालेस्टाइनको समर्थनमा विद्यार्थी आन्दोलन जारी रहेको छ। न्युयोर्क टाइम्सका अनुसार हालसम्म देशभरका 30 विश्वविद्यालयबाट 1300 भन्दा बढी विद्यार्थीलाई पक्राउ गरिएको छ।